यतिखेर हाम्रो बेचमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। पूर्व प्रधानमन्त्रीज्यू, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, धन्यवाद।
भर्खरका इनर्जेटिक प्रधानमन्त्री, जनताले दुई तिहाई नजिकको बहुमत दिएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनजीको 4 महिने कार्यकाल पुगिसकेका छ। हिजोको आफ्नो काम कारबाही, तत्कालीन अवस्थाको व्यवस्था र अहिलेका प्रधानमन्त्रीले चालेका कदमहरूलाई यसो हेर्दाखेरि, कम्पेयर गर्दाखेरि कतातर्फ गइरहेको छ देश? कति नम्बर दिनुहुन्छ अहिलेको प्रधानमन्त्रीज्यूलाई?
अहिले त यो सरकारको परीक्षा नै टुङ्गिसकेको छैन।
त्रैमासिक परीक्षा त भयो नि त पूर्व प्रधानमन्त्रीज्यू, त्रैमासिक सकियो नि त पहिलो सेसन, होइन?
अब त्रैमासिकै कुराहरू गर्ने हो भने अहिलेसम्म यो सरकारले जुन नीति र कार्यक्रम ल्यायो त्यो नेपाली जनताको हितमा छैन। आम श्रमिक जनताहरू, किसान जनताहरू, निम्न वर्गीय र निम्न मध्यम वर्गीय जनताको हितमा छैन। माथिल्लामा एउटा शोषण, दमन, उत्पीडन गरिरहेका दलाल पुँजीवादी वर्गहरूको हितमा मात्रै उहाँहरूका नीति कार्यक्रमहरू आए। बजेट त्यस्तै छ, बजेटमा पनि आम जनताको हितका कुनै पनि कुराहरू छैनन्, बरु एकपछि अर्का करका भारीहरू जनतामाथि चाहिँ थोपरिएको अवस्था छ। त्यसले गर्दा जनता रुष्ट छन्। यो छोटो अवधिमा उहाँहरूले सुकुम्बासी समस्या समाधान गर्ने भनेर जुन डोजर आतङ्क सिर्जना गर्नुभयो, त्यो डोजर आतङ्कले कतिपय मान्छेहरू खोलामा हाम फालेर मृत्युवरण गर्न बाध्य भए। अरू कतिपय मान्छेहरूले तथाकथित होल्डिङ सेन्टरमा नै आफ्नो ज्यानहरू गुमाउनु पर्ने स्थिति बन्यो। आखिरमा असफल भएर त्यो प्रक्रियालाई नै अहिले चाहिँ स्थगित गर्न बाध्य भएको छ सरकार। यो देशका श्रमिकहरूले लामो सङ्घर्ष गरेर प्राप्त गरेको अत्यन्त महत्त्वपूर्ण अधिकार, ट्रेड युनियनको अधिकारलाई यो सरकारले ध्वस्त पारेको छ। त्यसले गर्दाखेरि श्रमिकहरू यो सरकारप्रति रुष्ट बन्न पुगेका छन्। युवा विद्यार्थीहरू जसले लामो सङ्घर्ष गरेर स्वतन्त्र विद्यार्थी युनियनको हक प्राप्त गरेका थिए, त्यो हकलाई समेत यो सरकारले प्रतिबन्धित गर्न पुगेको छ। अब त्यसरी नै यो देशका पत्रकारहरू, जसलाई चाहिँ जो निजी क्षेत्रका पत्रकारहरूलाई सरकारले विज्ञापनसम्म मात्र पनि नदिने खालका नीतिहरू अप्नाउन पुग्यो। त्यसले गर्दा पत्रकार जगत, खास गरिकन श्रमजीवी पत्रकारहरू जो लाखौँको सङ्ख्यामा रहेका छन्, उनीहरूको जीवन समेत एउटा लथालिङ्ग पार्ने खालको नीति यो सरकारले लिएर आयो। अब राष्ट्रियताको कुराहरू गर्नु हो भने अब देशलाई कहिले बफर स्टेट भन्छ यो सरकार, कहिले चाहिँ अब होइन नेपालले पो भारतका भूमिहरू चाहिँ मिचेको छ भनेर औपचारिक रूपले संसदमा गएर अत्यन्त अशोभनीय कुराहरू गर्छ, जो राष्ट्रघाती कुराहरू हुन्, राष्ट्रको हितमा यी कुराहरू छैनन्। अनि अब संसदमा गएर बोल्न मात्र पनि यो देशको प्रधानमन्त्री सक्दैनन्, चाहँदैनन्। संसदको एउटा मान मर्यादालाई समेत उल्झने खालका कामहरू गर्छन्। अब राष्ट्रपति संस्थालाई पनि मान मर्यादा गरेको देखिँदैन। कुनै प्रधानमन्त्रीले हप्तामा दुईचोटि राष्ट्रपतिसँग पुगेर देशको परिस्थितिको बारेमा, घटनाक्रमहरूको बारेमा, अग्रगति, प्रगति, अधोगति आदिको बारेमा सूचना दिनुपर्ने, विचार विमर्श गर्नुपर्ने त्यो प्रक्रिया पनि ध्वस्त प्राय देखिएको छ। अब देशको कार्यपालिकासँग त्यस्तो सम्बन्ध छ भने न्यायपालिकासँगको सम्बन्ध पनि अब यो सरकारले चाहिँ एउटा अस्तव्यस्त बनाउन खोजेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि
भनेपछि सरकार त फेल भयो त्यसो भए होइन पहिलो परीक्षामा?
यो त्रैमासिक जुन मूल्याङ्कन हो, यो मूल्याङ्कनमा मैले त यो सरकारलाई पास ठान्दिनँ, यो सरकार फेल भइसक्यो।
ए, भनेपछि अहिले त सरकारले के दावा गर्दैछ भने हामी सुशासनतर्फ हिजोका 30-35 वर्षदेखि जेलिएका जति पनि यी जङ्गारहरू छन् यिनीहरूलाई चाहिँ किनारा लाउनेतर्फ, यिनीहरूलाई चाहिँ सफा गर्नेतर्फ चाहिँ अगाडि बढेका छौँ भन्दै गर्दा गृहमन्त्रीले त यो के अरे दरबार हत्याकाण्डकै छानबिनको घोषणा गरिदिनु भएको छ होइन? प्रहरीले गर्ने कि अब यो समिति बनाउने भन्नेमा अन्यलता छ। यो दरबार हत्याकाण्डको छानबिनका निम्ति गृहमन्त्रीले साँच्चै सबुत, तथ्य, प्रमाण तत्कालीन बेलाका के कस्ता छन् वा चाहिँ यो खालि स्टन्ट मात्रै हो, यसलाई कसरी हेर्नु भएको छ?
यो सत्तामा पुगेर विभिन्न कारणले कुर्सीमा पुगेर स्टन्ट हान्दैमा यो देशमा केही हुनेवाला छैन। यो देशमा धेरै प्रकारका हत्याकाण्डहरू भएका छन्। दरबार हत्याकाण्ड भएको छ। कमरेड मदन भण्डारी, कमरेड जीवराज आश्रितको हत्या भएको छ। पञ्चायतकालमा देशैभरि ठुल्ठुलो हत्याकाण्डहरू भएका छन्, सुखानी हत्याकाण्ड, त्यसै गरी अरू थुप्रै थुप्रै चेताङ हत्याकाण्ड, यस्ता थुप्रो हत्याकाण्डहरू देशमा भएका छन्। यी कहिल्यै कुनै कुराहरूको पनि छानबिन भएको छैन। र यो सरकारका यसो प्वाख हेर्दाखेरि यी प्वाख आफै झर्न थालेका छन्। सरकारले के को यो फुर्तीफार्ती गरिरहेको म त्यो बुझ्न सकिरहेको छैन। त्यसो हुनाले हाम्रो जस्तो एउटा विविधतै विविधताले भरिएको देश, जहाँ चाहिँ विविधताभित्रको एकतालाई निर्माण गरेर जानुपर्ने आवश्यकता छ, यो देशको एउटा राष्ट्रियतालाई हामीले जोगाएर संरक्षित गरेर जानुपर्ने आवश्यकता छ। त्यस्तो देशमा यस प्रकारका बोली वचनहरू गरेर यो देशको न राष्ट्रियता सुदृढ हुन सक्छ, न जनता बीचको सद्भाव कायम गर्न सकिन्छ, एकता कायम गर्न सकिन्छ, न देशलाई सामाजिक आर्थिक रूपान्तरणको दिशातर्फ लान सकिन्छ, न राष्ट्रिय संस्कृति। अब अहिले व्यापक रूपले एउटा वैदेशिक सांस्कृतिक अतिक्रमणहरू देशव्यापी रूपमा भइरहेको छ, त्यसबाट जोगाउने कुराहरू पनि छैन। अनि अनेक प्रकारका उटपट्याङ कुराहरू गरेर देश कसरी अगाडि बढ्न सक्छ र?
तर यो हत्याकाण्ड छानबिन गर्ने कुरा दरबारको विषयमा चाहिँ तथ्य प्रमाण र दोषीका आधारमा अलिकति कन्फ्युजन जस्तै छ भन्न खोज्नु भएको प्रधानज्यू, समस्या छ
होइन, ती तथ्य तथ्याङ्क उहिले नै कति ध्वस्त बनाइसकेका छन्।
आधारहरू
अनि अब ती बाँकी रहेका कुराहरूलाई पनि त्यो स्टन्टको आधारमा गर्न सकिन्न। खोइ त, खोइ आयो त्यसको चाहिँ जाँच समिति खोइ बनेको त, सामान्य जाँच समितिले मात्र पुग्दैन त्यो
छैन, अन्यलमा छ अरे के गर्ने भनेर मोडालिटी बारे नै टुङ्गोमा पुग्न सकेन सरकार, गृह मन्त्रालय के गर्ने भनेर।
हो। त्यस कारणले यो सबै स्टन्टबाजी मात्रै हो, यस्ता कुराहरूले के पनि हुँदैन। यो सरकारले आफ्नो विश्वसनीयता आफै गुमाउन थालिसक्यो। जुन जनताले अब हिजोका पार्टीहरूले गर्न सकेनन्, नेतृत्वले गर्न सकेन भनेर यो रासपालाई चाहिँ भोट दिएका थिए, ती भोट दिने जनताहरू देशव्यापी रूपमा अहिले निराश भइरहेका छन्। आमा निधारमा थाप्लोमा चाहिँ हात राखेर चाहिँ सोच्न बाध्य भइरहेका छन्। खास गरी ती भूमिहीन किसानहरू, गरिब किसानहरू हेर्न, जसले घन्टीमा भोट हाले, हिजोका पार्टीहरूले उनीहरूको पनि समस्या समाधान नगरेकै हो। हिजोका पार्टीले ठुल्ठुला कामहरू गरे भन्ने होइन, केही केही गरे।
35 वर्षसम्म त तपाईँहरूले के गर्नुभयो, 35 वर्षसम्म त केही पनि भएन नि भन्ने छ नि त होइन भाष्य।
35 वर्षको मात्रै होइन, यहाँ त सयौँ वर्षको इतिहासको कुरा छ। के को 35 वर्ष? त्यो वाहियात कुरा हो त्यो 35 37 आदि इत्यादि भन्ने। त्यो 30 वर्षको पञ्चायतकाल खोइ, अनि त्योभन्दा अगाडिको राणाकाल खोइ, त ती सारा कालहरूमा नेपालमा के के विकास भएको थियो त? त्यस कारण त्यो 35 वर्षमा बरु नेपालमा जनताले हक अधिकार प्राप्त गर्न सके, पञ्चायती व्यवस्था जस्तो एउटा निरङ्कुश व्यवस्थालाई समाप्त गरियो, 62-63 को अर्को जनक्रान्ति भयो, संविधान सभाबाट संविधान बनेको छ, जनताका हक अधिकारहरू स्थापित भएका छन्, त्यसलाई खोज्दैछ यो सरकारले। त्यस कारणले 35 वर्षभन्दा धेरै राम्रा कुराहरू चाहिँ कैयौँ विकासका कुराहरू भएका थिए, त्यसलाई तहस नहस गरिरहेको छ सरकारले।
35 वर्षमा भ्रष्टाचार मौलायो, कुशासन भयो, धेरै अस्थिरता भयो, देशले विकासको त्यति राम्रो गति लिन सकेन भन्ने आरोपहरू छन् नि त होइन?
अब यस्तो कुरा हो, त्यसमा चाहिँ नि कतिपय कुराहरूमा जस्तो हिजोका पार्टीहरूले, खास गरिकन वामपन्थी शक्तिहरूले यो देशमा 2/3 बहुमतसम्मको स्थिति प्राप्त गरिसकेपछि भूमि सुधार गर्न सक्नु पर्थ्यो, कृषि क्रान्ति गर्न सक्नु पर्थ्यो र कृषिलाई आधुनिकीकरण यान्त्रिकीकरण गर्न सक्नु पर्थ्यो, देशव्यापी रूपमा चाहिँ औद्योगिकरणको एउटा लहर सिर्जना गर्न सक्नु पर्थ्यो। हिजो राजा महाराजाले त कतिपय उद्योग धन्दा बनाउन सक्थे भने 2/3 बहुमत भएको वामपन्थी सरकारले बनाउन सक्दैन थियो, तर त्यो सरकार पनि असफल भएकै हो। उसले चाहिँ कमसेकम एउटा शिक्षा स्वास्थ्यमा मात्रै पनि सुधार गर्न सकेन। तर ती सबै कुराहरूका बावजुद त्यति बेला अरू केही पनि भएका होइनन्, कुनै विकास हुँदै भएन भन्ने होइन। जुन बाटोमा हिँडेर आजका यी मन्त्रीहरू हिँडिरहेका छन् त्यो बाटो कसले बनायो? उनीहरूले बनाएको हो थोरै। अनि आज जुन प्रकारको सूचना संयन्त्रहरूको निर्माण भएको छ त्यो कसले बनाएको हो? उनीहरूले बनाएको हो। अहिले डिजिटलाइजेसनका गफहरू गरिरहेका छन्, त्यसको सुरुवात त धेरै अगाडिबाट भएको छ नि त। त्यस कारणले हिजो केही पनि भएन भनेर जनतालाई जुन ढङ्गको जुन झुट कुराहरू गर्न, जुन भाष्य खडा गर्न कोसिस गरिँदैछ, यो सर्वथा गलत कुरा हो। अब हिजोका पार्टीहरूले गर्नै पर्ने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा जस्ता समस्याहरूलाई समाधान गर्न उनीहरूले नसकेकै हो।
वर्गीय दृष्टिकोणले हेर्न सकेनन् समाजलाई, देशका वर्गीय समस्याहरू, राष्ट्रिय समस्याहरूलाई समाधान गर्न सकेनन्। तथापि मात्रात्मक रूपले केही कुराहरू उनीहरूको कार्यकालमा नै भएकै हुन्, यातायातको क्षेत्रमा, सञ्चारको क्षेत्रमा होइन, अब अनेकन प्रकारका यी निजी कम्पनीहरू इत्यादिहरू बने, तमाम शिक्षा स्वास्थ्यमा पनि केही प्रसार त भयो, तर सबै निजीकरण मात्रै भयो। त्यसलाई चाहिँ सार्वजनिक ढङ्गले जनताको हितमा चाहिँ बनाउन सक्नु पर्थ्यो। के यो सरकारले सक्छ? एउटा भूमिहीन गरिब किसानको हित गर्न सक्छ यो सरकारले? आजसम्म एउटा रोजगारी सिर्जना गर्न सकेको छ? आज यो देशका सारा युवाहरू चाहिँ बाहिर गइरहेका छन्, एकजनालाई रोक्न सकेको छ? बढ्ता फुटानी गरेर हुँदैन, देशका जनताको हितमा काम गर्न सक्नुपर्छ।
के गर्ने, 30 वर्षदेखि अल्झिएको जालोलाई तोड्न त जादुको छडी त चल्दैन नि त रातारात भन्छ क्या रासोपाले।
कति वर्ष लाग्छ त त्यो जालो तोड्ने?
त्यो कम्तीमा पनि 5 वर्ष दिनुहोस् भन्ने छ उहाँहरूको।
5 वर्ष त जनताले दिइसकेको छ त, यो 5 महिनामै देखिसक्यो त उनीहरूको चाहिँ गतिमति।
5 महिनामा त
Morning shows the day भन्ने कुरा हुँदैन। पहिलो दिनदेखि गर्ने जवानले पहिलो दिन गर्छ। जस्तो म प्रधानमन्त्री हुँदा पहिलो मैले फाइल सही गरेकै त्यो सुरुङ मार्गको, यत्रो समय लाग्यो त्यो एउटा सुरुङ मार्ग समेत बन्नलाई।
हो। अब के गर्ने पूर्व प्रधानमन्त्रीज्यू, तपाईँले चाहिँ नागढुङ्गा सिस्नेरी सुरुङ मार्गको फाइलमा हस्ताक्षर गर्नुभयो, अहिलेका पूर्वाधार मन्त्री सुनिल लम्साल गएर रिबन काट्नुभयो होइन? भनेपछि त्यतिखेर नै त्यो कन्सेप्ट सुरु भइसकेको थियो होइन, गर्ने भनेर, सुरुङ मार्ग निर्माण गर्ने भनेर।
अनि त्यो मैले सुरुवात नगरेको भए यो सरकारले के को रिबन काट्थ्यो अहिले? त्यस कारण 35 वर्ष केही भएन भन्न लाज लाग्दैन?
देशमा सुशासन ल्याउने कुरामा सरकार अलिकति एग्रेसिभली लागेको हो।
मैले त सुशासन होइन कुशासन देखिरहेको छु।
कसरी?
केमा कुशासन, के अरे सुशासन सुरुवात भयो भन्नुहोस् त।
अहिले त अब राजधानी घर घरमा जाने कुरा छ, ग्यासहरू अनलाइनमै बिस्तारै ल्याउने कुरा छ होइन, अब रोजगारी यो देशमै दिने कुरा छ, यी कल कारखाना पुराना बन्द भएकाहरू सबै सञ्चालन भइसके अरे।
तपाईँ पत्रकार हो, तपाईँले सुन्नु नै भएको होला, संसदमा उठिरहेको छ, सारा चाहिँ ग्यासका लाइन छन्, कहीँ कहीँ पनि हुन सकिरहेको छैन। यो देशका प्रधानमन्त्री र मन्त्रीहरूको घरमा चाहिँ ग्यास कसरी आउँछ भनेर रासपाकै सांसदहरूले संसद थर्काइरहेको अवस्था तपाईँले सुन्नु भएको छैन? अनि झुट कुरा गरेर हुन्छ? पत्रकारले त साँचो कुरा पो गर्नुपर्छ।
होइन, लाइन त लागेको छ कि अब बिस्तारै यसलाई चाहिँ अनलाइन बनाउने भन्नुभएको छ क्या उहाँहरूले। अहिले त लाइन छ होइन।
यो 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 हास्यास्पद कुराहरू गरेर केही पनि हुनेवाला छैन। पहिला गरेर देखाऊ, गर्ने मात्रै भनेर हुँदैन।
होइन, भौतिक पूर्वाधार मन्त्रीको
हरेक कुराहरू गरेर देखाउने र अनि हामीले यो गऱ्यौँ भन्यो भने त्यसको एउटा अर्थ हुन्छ। तर 35 वर्षको शासनलाई धिक्कार गर्ने, त्यसलाई चाहिँ भत्सर्ना गर्ने, अनि केही पनि नगर्ने, यता गफ गर्ने, म यसो गर्छु उसो गर्छु भनेर गफ गर्ने, त्यसरी देश बन्दैन। त्यसरी समाजलाई रूपान्तरण गर्न पनि सकिन्न र होसियारीपूर्वक अगाडि बढ्नु र खास गरी यो देशको राष्ट्रियतालाई जोगाउने कुराहरूमा लाग्नु पर्यो। म प्रधानमन्त्री बालेनलाई के भन्न चाहन्छु भने उहाँले काठमाडौँको प्रमुख हुँदाखेरि जुन ढङ्गले त्यो ग्रेटर नेपालको नक्सा राखेर बस्नु भएको थियो, वास्तविक नेपाल त्यही हो। हामी त के अरे पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेकै हो, त्यो चाहिँ एकीकृत नेपाल हो। के बालेनसँग त्यो हुती छ त्यो एकीकृत नेपाललाई जोगाउन सक्ने? त्यति मात्र होइन, त्यो सुगौली सन्धिले
उहाँले त होइन नि, महानगरमा आउँदाखेरि त ग्रेटर नेपालको नक्सा टाँस्नु भएको थियो नि, ग्रेटर नेपाल देख्नु भएको थियो नि होइन तपाईँले पनि आफ्नो कार्यकालमा ग्रेटर नेपालको नक्सा।
त्यही कुरो म भनिरहेको छु, सुन्नुहोस् न। अनि नेपालको नक्सा त्यहाँ राखेर मात्रै भएन नि, त्यति बेलाको नेपालको नक्सा जोगाउन सक्ने हुती छ कि छैन भनेर मैले सोधेको। अनि अङ्ग्रेजहरूले 1/3 भूमि हाम्रो चाहिँ कब्जा गरेका थिए, सारा दक्षिण एसिया छोडेर गयो अङ्ग्रेज, तर त्यो 1/3 भूमि अहिले भारतमा परेको छ। के कारणले? के अधिकार हो भारतको? तर त्यो भूमि नेपालको हो भनेर भन्न सक्ने कुनै मान्छे छ त अहिले नेपालमा? यो राष्ट्रपाले त्यो गर्न सक्छ? त्यो नक्सा झुन्डाएर मात्र त भएन नि त।
अहिले भारतले चाहिँ प्रधानमन्त्रीलाई किन निमन्त्रणा दिन खोजेको छैन वा किन चाहिँ यो दुई देशबीचको सम्बन्धको विषयमा? हुन त हिजो उहाँले राजदूतसँग एक्लै एक्लै भेट्नुभयो, पहिला चाहिँ प्रोटोकल भनेर सबैलाई संयुक्त भेट्नु भएको थियो, उहाँहरूलाई भेटै दिनु भएन, विदेश मन्त्री आउने कुरा थियो। तर आजको दिनमा भारतले यो सरकारलाई हेर्ने नजरिया कस्तो छ?
यो सरकारले जे सुरुमा गर्न खोज्यो ती सबै फेल भए र राजदूतसँग चाहिँ म भेट्दिनँ आदि गर्दिनँ, सामूहिक रूपले मात्रै भेट्छु भन्ने फुर्ती फार्ती यो सरकारले गरेको थियो नि। त्यो फुर्ती फार्तीका प्वाख अस्ति झरे र हिजोबाट चाहिँ नि अब के अरे चिनिया राजदूत, इन्डियन राजदूतलाई प्रधानमन्त्रीले भेटे। अब आज अमेरिकनलाई भेट्दैछन्, सायद अब अरू पनि राजदूतलाई भेट्दै जाने होला। त हिजो गरेको कमिटमेन्ट त फेल खायो नि त। वास्तवमा नेपालको कूटनीति भनेको त्यसरी सामूहिक रूपले मात्रै होइन, कुनै कुनै समारोह, कुनै एउटा सेरेमनी भएको बेलामा त्यसो गर्ने कुरा बेग्लै कुरा हो, तर प्रत्येक देशका राजदूतसँग अलग्गै नै भेट्नुपर्छ भेट्ने हो भने। त्यसकारण अलग भेट्ने उनीहरूका आफ्ना अलग कुराहरू हुन्छन्, अलग के अरे सम्भावनाहरू हुन्छन्, अलग इन्ट्रेस्टका कुराहरू पनि हुन्छन्। ती कुराहरूमा चाहिँ कूटनीतिक ढङ्गले एउटा मर्यादापूर्वक गर्नुपर्ने हुन्छ र राष्ट्रिय सम्मानलाई उच्च बिन्दुमा राखेर कूटनीतिक अभ्यासहरू गर्नुपर्ने आवश्यकता हुन्छ। अब यो सरकार त भर्खर भर्खर पखरा पढ्दै गरेको, सिक्दै गरेको देखिन्छ।
अब अहिले सरकारप्रति प्रतिपक्षीहरूको, विपक्षीहरूको निकै ठुलो आक्रोश छ होइन। उहाँहरूले त अब देश फेसबुकको भ्युजले चल्दैन, सीमा र भूगोल मजाकको विषय होइन। सरकारप्रति सत्तारूढ सांसदकै पनि आक्रोश देखिएको छ। संसदमा टी सर्ट निषेध गरियो, यो चस्मा लगाउन कालो चस्मा लगाएर टक्क चमेलीको तेल हालेर जाने सांसदहरूलाई गाह्रो भयो होइन। धार्मिक संस्थाहरूलाई पनि कानुनी दायरामा ल्याउन राप्रपाले माग गरेको छ। अब ढल्केवर ट्रमा सेन्टर निर्माणका कुराहरूदेखि लिएर हरेक कुरामा चाहिँ जति पनि सरकारमाथि आक्षेपहरू र आरोपहरू लागिरहेका छन्, यो ढङ्ग नपुग्या भन्ने कि विपक्षीहरूको खालि आरोप मात्रै हो? पूर्व प्रधानमन्त्रीज्यू,
यो अहिलेको सरकारको बिल्कुलै ढङ्ग नपुगेको, भिजन नभएको अनि आफूले गर्नुपर्ने कामहरूको प्राथमिकता छान्न नसकेको अनि अब अरू पोलिटिकल पार्टीहरू, प्रतिपक्ष आदिसँगको सम्बन्धलाई निर्वाह गर्न नसकेको, कूटनैतिक मर्यादालाई पालन गर्न नसकेको अनि देशमा के आवश्यकता छ, आज आम जनताको आवश्यकतालाई, आकाङ्क्षालाई बुझेर त्यस प्रकारका नीति र कार्यक्रम ल्याउन नसकेको, केही कुरा अगाडि सारे पनि त्यसलाई कार्यान्वयन गर्न नसकेको, कहाँ एकपछि अर्का विभिन्न खालका चाहिँ त्यो अन्तर्विरोधी धारणाहरू चाहिँ राखेको, त्यो कारणले गर्दाखेरि यी सब समस्याहरू आइरहेका छन्। अब संसदभित्र पनि धेरै कुराहरू सुधार गर्नुपर्ने आवश्यकता छन्। त्यसमध्ये कुनै पनि देशको प्रधानमन्त्री भनेको आम जनतालाई यो देशका नीतिको बारेमा, कार्यक्रमको बारेमा, त्यसका सम्बन्धहरूको बारेमा जे जे भइरहेको छ त्यो कुराको बारेमा आम जनतालाई भन्ने, सुनाउने, व्याख्या गर्ने, विश्लेषण गर्ने, कन्भिन्स गर्ने मुख हो त्यो प्रधानमन्त्री भनेको। तर बोल्दै बोल्दैन, नबोल्ने प्रधानमन्त्रीले पनि देश हाँक्न सकिन्छ। त्यसो हुनाले मेरो चाहिँ प्रधानमन्त्री बालेनलाई ठिक छ, उहाँ यङ पनि हुनुहुन्छ, जवान पनि हुनुहुन्छ, उहाँसँग स्पिरिट पनि छ, अध्ययन गर्न सक्ने क्षमता पनि होला, उहाँ स्ट्रक्चरल इन्जिनियर हो। तर स्ट्रक्चरल इन्जिनियरले मात्र देश बन्दैन, राजनीतिक इन्जिनियर चाहिन्छ। राजनीतिक इन्जिनियरिङ चाहिँ पढेर सिकेर उहाँले यो आफ्नो कार्यकालमा चाहिँ देश निर्माण गर्ने, खास गरिकन राष्ट्रियतालाई बलियो बनाउनुहोस्, जनजीविकाका समस्याहरू हल गर्नुहोस्, देशको चाहिँ सामाजिक आर्थिक रूपान्तरण गर्ने काममा लाग्नुहोस्, भूमि सुधार, कृषि क्रान्ति, औद्योगिकरण जस्ता कामहरू गर्नुहोस्, देशमा नयाँ नयाँ उद्योग धन्दाहरू स्थापना गर्नु पर्यो। पुराना यो गर्नै पर्ने जस्तो हेटौडा कपडा कारखाना पुनर्स्थापना गर्न सकिन्छ भने एकदम राम्रो कुरा हो, गर्नुहोस्। कागज कारखाना पुनर्स्थापित गर्नुहोस्, जुत्ता कारखाना पुनर्स्थापित गर्नुहोस्, गोरखकाली उद्योग पुनर्स्थापना गर्नुहोस्। ती नेपालका राष्ट्रिय उद्योगहरू हुन्, जसले बनाए पनि ती राष्ट्रिय उद्योगहरू हुन्। त्यसकारण त्यस्ता उद्योग धन्दाहरू पुनर्स्थापना गर्ने अरू पनि थुप्रै आवश्यकताका उद्योगहरू छन्, ती उद्योगहरू बनाउने कुराहरूमा लाग्ने हो, देशमा रोजगारी सिर्जना गर्ने हो भने त्यो राम्रो काम हो। तर खोइ त अहिलेसम्म त एउटा रोजगारी कहीँ सिर्जना भएको छ त?
अब अहिलेको अवस्थामा फेरि उतापट्टि सँगै स्वर्ग सँगै नर्क जाने कसम सुरु भइसकेछ। तपाईँ कतै छुट्नु भएको हो यतिखेर?
होइन, त्यो अब नेताहरूका अनेक खालका कसरत चलिरहन्छन्, त्यस्ता कसरतसँग मेरो त्यस्तो धेरै सरोकार केही पनि छैन। मसँग केही सरसल्लाह कसैले गरेको पनि छैन। को स्वर्गतिर लाग्दैछ, को नर्कतिर लाग्दैछ। र देशलाई चाहिँ नर्क सरह बनाइएको छ अहिले। अब यसलाई सुधार गरेर जाने सरकार आउला भन्ने जनताको अपेक्षा पनि अब धमिलो भइसक्यो। त्यसले गर्दाखेरि देशमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। नवयुवाहरू अगाडि बढ्नुपर्छ, नयाँ भिजनका साथ अगाडि बढ्नुपर्छ, यो देशको वास्तविकताको आधारमा जानुपर्छ। यो सबै विदेशीहरूको नक्कल गर्ने ढङ्गले होइन, हाम्रो आफ्नै देशको एउटा परम्पराको आधारमा चाहिँ नि हामीले अगाडि बढ्ने कामहरू गऱ्यौँ भने मात्रै देशलाई चाहिँ नि ठिक दिशामा अगाडि बढाएर लान सकिन्छ। लोकतन्त्र पनि हाम्रो देशको आधारमा, हाम्रो देशकै परम्परा अनुरूपको लोकतन्त्र हुनुपर्छ। समाजवाद पनि हाम्रै देशको चाहिँ एउटा चाहिँ परम्परामाथि आधारित हुनुपर्दछ। राज्य व्यवस्था पनि हाम्रै देशको परम्परामाथि आधारित भएको हुनुपर्दछ। त्यस्तो ढङ्गले अगाडि बढ्यो भने मात्रै देशलाई चाहिँ समृद्धितर्फ लान सकिन्छ।
होइन, स्वर्ग नर्कको यात्रामा तपाईँ सहभागी हुनुहुन्न पूर्व प्रधानमन्त्रीज्यू?
म त्यो अरूका यी गफहरूमा म सहभागी छैन। अब स्वर्ग भन्ने कुरा त खोइ कहाँ छ मलाई थाहा छैन। आजसम्मको मेरो अध्ययनले स्वर्ग भनेको त्यो गरुड पुराणमा पाइँदो रहेछ स्वर्ग भन्ने। अनि त्यो स्वर्गको सबै मैले अध्ययन गर्ने, अध्ययन गर्दा यो भ्याली जत्रो पनि रहेन छ त्यो स्वर्ग त।
भने त्यहाँ अटाउँदै अटाउँदैन त्यसो भए त धेरै।
भ्याली जत्रो पनि छैन। अब त्यसैलाई स्वर्ग भनेर यो उहरूले चाहिँ सारा चाहिँ नि मान्छेहरूलाई दिग्भ्रमित बनाउने काम गरिरहेको छ गरुड पुराणले। त्यो पक्षमा म छैन।
भनेपछि स्वर्ग र नर्क राम्रो काम गर्यो भने, भलो गर्यो भने यहीँ देखिन्छ होइन, सबै कुराहरू पृथ्वीमै छ होइन त्यसो भए?
हो, नेपालमै हो स्वर्ग भनेको यही देश हो र यसमा व्यापक रूपले प्राकृतिक साधन स्रोत, मानवीय साधन स्रोत, सांस्कृतिक साधन स्रोतले भरिपूर्ण देश हो यो। यो आफैमा स्वर्ग हो, तर यसलाई साँच्चै नै एउटा विकसित र समृद्ध बनाउने नेतृत्वको अभाव हो अहिले।
यो स्वर्ग नर्कको यात्रा तय भइसकेपछि कतिलाई चाहिँ पानी छम्किनु पर्ने, कति बेहोसै हुने, हस्पिटलै भर्ना गराउनु पर्ने स्थिति सिर्जना गरिसकियो रे भनेर आइरहेछ समाचारमा होइन?
नेतृत्वको चाहिँ सङ्कट।
यो फेरि लुछाचुडी त सुरु भयो नि त यो यात्राले।
अब यो त बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा बहुदलीय प्रतिस्पर्धा अनिवार्य हुन्छ। अनि यो सरकार अहिले बहुमत ल्याएपछि त्यसैको एकाधिकार सदा सर्वदा चक्रवर्ती हुन्छु भन्ने सोचेको छ भने त्यसको भाँड विचारले केही पनि हुनेवाला छैन। कम्पिटिसन गर्न तयार हुनुपर्छ। त्योका पार्टीहरू मरेका छैनन्, उनीहरूले खालि पराजित गरे मात्रै हो। त्यस कारण उनीहरू मरिसके, अब हाम्रो मात्रै एक छत्र राज हुन्छ भनेर अहिलेको सरकारले सोचेको छ भने त्यो नितान्त गलत कुरा हो। त्यो अर्को तानाशाही दुष्चक्रको कुरा मात्रै हो। त्यसकारण कम्पिटिसन गर्न तयार हुनुपर्छ। कम्पिटिसन भनेको देश, जनता र राष्ट्रको सेवामा कम्पिटिसन, तर खालि सत्तामा पुग्ने, कुर्सी ओगट्ने अनि त्यसपछि तानाशाही कुचक्रहरू चलाउने कुराको कम्पिटिसनले केही पनि काम गर्दैन। त्यो त केही महिना मात्रै हो, त्यसपछि टिक्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल ल, धन्यवाद।